दर्शक महानुभावहरू, आज कोजाग्रत पूर्णिमा लक्ष्मीजीको प्राकट्यको दिन र लक्ष्मीजी हरेक मानिसको ढोका ढोकामा, द्वार द्वारमा आज घुम्न तपाईलाई चाहिँ वरदान दिनको लागि, तपाईको घरमा सुख शान्ति दिनको लागि आज लक्ष्मीजीको विचरण हुन्छ, आगमन हुन्छ। र आजको दिनमा विशेष साधनाहरू मैले यस भिडियोमा राखेको छु जसले तपाईको जीवनलाई बदल्नेछ। भिडियो अन्त्यसम्म हेर्नुहोला। ओम सिद्धिबुद्धि प्रदे देवी भुक्तिमुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमस्तुते। या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। श्री स्वयं सुकृतिनं भवनेश लक्ष्मी पापात्मनां कृतधियं हृदयेषु बुद्धि सरदा सतां कुलजना प्रभवस्य लज्जा तां तां नतास्म परिपालय देवी विश्वम्। ॐ महालक्ष्म्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। समादरणीय भक्त सज्जनहरू, म ज्योतिषाचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। अलिकति ढिलो भएँ, यसमा क्षमा चाहन्छु, तर उपस्थित भएको छु धेरै महत्त्वपूर्ण जानकारी लिएर यहाँहरूको लागि। र आज कोजाग्रत पूर्णिमा, आज राति करिब नेपालको 6:45 बजेको समयमा चाहिँ पूर्णिमा, कोजाग्रत पूर्णिमा सुरु हुन्छ र यसपटकको कोजाग्रत पूर्णिमा 2 दिन रहेको छ। दर्शक महानुभावहरू, आज कोजाग्री गर्ने अथवा रात्रि जागरण गर्ने, रात्रि अखण्ड दीपदान गर्ने अनि चन्द्रमालाई पायस अर्पण गर्ने, चन्द्रमाको पूजा गर्ने र लक्ष्मीको विशेष पूजा आराधना गर्ने, रातभरि जागरण रहने दिन आज हो भने पूर्णिमाको व्रत बस्ने दिन चाहिँ भोलिलाई रहेको छ। किनभने 8 बजे करिब पूर्णिमा तिथि भोलि सकिन्छ। बेलुका दिनभरि पूर्णिमा तिथि नै रहने र बेलुका चन्द्रायणलाई चन्द्र अर्घ गरेर पूर्णिमाको जो सूर्योदय कालमा जुन तिथि हुन्छ त्यसको व्रत गर्ने हो। र भोलि व्रत गर्ने दिन भोलि र आज पनि बेलुका स्वाभाविक रूपमा लक्ष्मीको पूजा गर्नु छ, तपाईले अनुष्ठान गर्नु छ भने आजको दिन पनि शुद्ध भोजनहरू गरेर व्रत नै बस्दा पनि हुन्छ र 2 दिन व्रत बस्न गाह्रो हुन सक्छ। तसर्थ आज चोखो खाएर बेलुका शुद्ध भावले लक्ष्मीको पूजा गर्नाले साक्षात सुख सम्पदाकी अधिष्ठात्री भगवती लक्ष्मीको आराधना गर्नाले सुख शान्ति समृद्धि ऐश्वर्यादि प्राप्त हुन्छ। शास्त्रले यो भनेको छ दर्शक महानुभावहरू। र जो दर्शकहरू ऋणमा हुनुहुन्छ, ऋण मोचनको लागि, ऋण मुक्तिको लागि आजको दिन कोसेढुङ्गा हो। आजको दिन अति महत्त्वपूर्ण दिन हो जहाँ लक्ष्मीजीको आराधना गर्नाले सम्पूर्ण दुःखबाट मुक्ति मिल्दछ, ऋणबाट मुक्ति मिल्दछ, मोचन मिल्दछ र घरमा अथाह सम्पदा थिर लक्ष्मीको आगमन हुन्छ र सम्पदामा वृद्धि हुन्छ, भाग्य वृद्धि हुन्छ भन्ने मान्यता छ। दर्शक महानुभावहरू, हिजोबाट नै देवगुरु बृहस्पति मार्गी भएका छन् र उच्चता अब आफ्नो समराशितर्फ कुम्भ राशितर्फ उन्मुख भएका छन् र बुध जो छ स्वयं नारायणको स्वरूप बुध जो छन्, बुध वाणीको कारक, वाणिज्यको कारक, कृषिको कारक, व्यापारको कारक ग्रह बुध पनि मार्गी भएका छन् र 15 डिग्रीमा छन्। यसले यो अवस्थाले एउटा सुखद सन्देश आर्थिक कारोबारको क्षेत्रमा, बैंकिङ क्षेत्र, सेयर बजारको क्षेत्र, वाणिज्यको क्षेत्र, एक्सपोर्ट इम्पोर्टको सेक्टर र न्यायिक क्षेत्र अब शुद्धता हुँदैछ। केही करेक्सनहरू, केही सावधानी मैले पछिल्ला भिडियोहरूमा भनेको थिएँ, न्यायालयमा केही विवादहरू आइदिन सक्छ, विवादित हुन सक्छ भनेर भनेको थिएँ। त्यो अवस्थाहरू जाँदा जाँदै ग्रहले परिणाम दिन्छ नै। केही सतहमा केही वाद विवादहरू, न्यायालय सम्बन्धीका केही समस्याहरू अथवा न्यायाधीशहरूप्रति औँलो उठाउने कामहरू भइराखेको छ। यो ग्रहको नै प्रभाव, म ज्योतिषको विद्यार्थी भएको हुनाले यसलाई म यसरी मान्दछु, कारण केही पनि होस्। र दर्शक महानुभावहरू, आजको यस एपिसोडमा विशेष गरी म तपाईहरूलाई आजको कोजाग्रत पूर्णिमाको पूजा विधि र तपाईहरूले गर्ने विधि र लक्ष्मीको आराधना द्वारा तपाईको दुःखको विश्राम र सुखको आगमन गर्नको लागि के के चिज मैले पोहोर परार पनि कोजाग्रत पूर्णिमाको भिडियो राखेको छु र आज पनि म विशेष गरी आजको दिन तपाईहरूले आजको दिनमा के के गर्ने, भरे बेलुका तपाई 8 बजे पूजा स्थानमा आफ्नो शुद्ध वस्त्र चाहिँ लगाएर सकेसम्म रातो वस्त्र रातो आसनमा बस्ने गरेर तपाई चाहिँ पूजा कोठामा जानुहोस्, आफ्नो साधनाको कोठामा जानुहोस् र आजको दिन विशेष साधना गर्नुहोस्, लक्ष्मीजीको साधना गर्नुहोस्। यसमा सामग्रीहरू के के चाहिन्छ अनि तपाईहरूले मन्त्र कुन मन्त्रको प्रयोग गर्ने, कुन देवताको कसरी पूजा गर्ने, यी सम्पूर्ण चिजहरू म जानकारी गराउनेछु। र दर्शकहरूको जानकारीको लागि यस पोहोर को कोजाग्रत पूर्णिमामा पनि केही भक्तहरू हुनुहुन्थ्यो, केही बाहिरबाट हुनुहुन्थ्यो, केही यहीँबाट नेपालबाट हुनुहुन्थ्यो। उहाँहरूले पनि गुरुजी हामीहरूको लागि पनि तपाईँले केही चिजहरू राखेर सिद्ध गरेर हामीलाई पनि दिनुहोला, जुन चिज ढुकुटीमा, तिजोरीमा, गल्लामा राख्दा हाम्रो व्यापार वृद्धि हुन्छ, घरमा धन सम्पदा थिर लक्ष्मीको आगमन हुन्छ, हाम्रो सुख शान्तिको कारणहरू बन्न सक्छ। ती चिजहरू हजुरले नै गरेर तयार गरेर राखिदिनुहोस् भन्नुभएको थियो। सो आधारमा मैले केही भक्तहरूलाई पछिल्लो साल मैले सिद्ध गरेका केही चिजहरू उपहारको रूपमा मैले उहाँहरूलाई प्रदान गरेको थिएँ र यो सालको कोजाग्रत पूर्णिमाको दिनमा पनि केही सामग्रीहरू लक्ष्मीका अति दिव्य र प्रिय चिजहरू पूजामा राखेर लक्ष्मीका महामन्त्रद्वारा र लक्ष्मी सूक्त, श्री सूक्त, लक्ष्मी सूक्त, कनकधारा मन्त्र, कनकधाराको पाठ, थिरलक्ष्मीको पाठ, वैभव लक्ष्मीको प्रार्थना, अष्टलक्ष्मीको प्रार्थना द्वारा मन्त्रहरूद्वारा सिद्ध गरेर राखिदिनेछु र तपाईहरू केही भाग्यशाली व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुन्छ। यदि यहाँहरूलाई इच्छा, सद्भाव र विश्वास रह्यो भने विश्वासमा भगवान हुनुहुन्छ, विश्वासमा भाग्य हुन्छ, विश्वासमा पुण्य छ र आस्थामा नै सम्पूर्ण जगत टिकेको छ। भरोसा, आस्था र विश्वास यी तीनटा चिज नरहेसम्म भगवानको दिव्य शक्तिसँग जोडिन सकिँदैन र फल पाइँदैन। दर्शक महानुभावहरू, तपाईहरू आस्था लाग्दैन नगर्नुहोस्, गर्नुहुन्छ श्रद्धा, आस्था र विश्वासका साथमा गर्नुहोस्, परिणाम अवश्यमेव सकारात्मक आउँछ र शुभ परिणाम आउँछ। तपाईहरूले महसुस गर्न सक्नुहुन्छ, पाउनुहुन्छ, यो मलाई विश्वास छ। किनभने कैयौँ भक्तहरूले यो आराधना उपासना मैले भनेका विधिहरू, टिप्सहरू जो जसले पालना गर्नुभयो, मैले पहिला टेलिभिजनमा छँदा तपाईहरूले टेलिभिजनमा कार्यक्रम चलाउँदा मैले 15 मिनट तपाईहरूलाई टिप्स दिने गरेको थिएँ र मेरो यही च्यानलमा पनि पहिला पहिला भिडियोमा मैले केही जीवन उपयोगी टिप्सहरू जसले भाग्य बदल्न सक्छ, हामीले साधना गरेका, हामीले प्र्याक्टिस गरेका र सिद्ध गरिएका मेथडहरू र मन्त्रहरूद्वारा, मन्त्रहरूको प्रयोगको बारेमा तन्त्र मन्त्र यन्त्रद्वारा भाग्यलाई कसरी परिवर्तन गर्न सकिन्छ, जीवनलाई कसरी परिवर्तन गर्न सकिन्छ र तपाईको कुण्डलीमा यस्तो किसिमको अवस्था छ ग्रहहरूको भने यो उपाय गर्नुहोस्, त्यसको निराकरण हुन्छ, समाधान हुन्छ भनेर दिने गरेको थिएँ। तर केही दर्शकहरू तपाईहरू हुनुहुन्छ, तपाईहरूले यी फाल्तु कुराहरू नराखेर मात्रै राशिको ग्रहको प्रभाव र राशिफल मात्रै बताइदिए हुन्थ्यो भन्ने आशयहरू केही व्यक्तिहरूको रह्यो र मैले भिडियोलाई छोटो बनाउन सुरु गरेँ र छोटो बनाउँदा निश्चित रूपमा ती जीवन उपयोगी टिप्सहरू बीचमा छुटेका छन् र मैले राख्न सकेको छैन। र तपाईहरूको चाहना इच्छा रह्यो भने मैले विभिन्न घरमा वास्तुको लागि, धनको लागि, व्यापार वृद्धिको लागि, पद प्रतिष्ठा प्रमोसनको लागि, मुद्दा मामिला शत्रुबाधा निवारणको लागि र सन्तान सुखको लागि, विदेश यात्राको लागि र शिक्षामा सफलताको लागि कस्ता कस्ता विधिहरू र टिप्सहरू गर्नाले, अपनाउनाले तपाईको जीवन सफल हुन्छ, ती चिजहरू मैले दिने गरेको थिएँ। यदि तपाईहरूको चाहना र इच्छा रह्यो भने त्यसको लागि अलग्गै एपिसोड पनि मैले बनाउन सक्नेछु। र किनभने यो कार्यक्रम विशुद्ध रूपमा तपाईहरूको लागि हो, यो सटिक छ, विश्वास गर्नुहोस्, यो सटिक छ, सरल छ र सहजतासँग तपाईहरूले गर्न सक्ने, अपनाउन सक्ने र प्रयोग गर्न सक्ने विधिहरू मात्रै मैले भन्ने गरेको छु, दिने गरेको छु, जुन एकदमै अकाट्य छ, प्रभावकारी छ। ती चिजहरू मैले जानेका चिजहरू तपाईहरूसम्म पुर्याउन पाएँ र तपाईको जीवनमा केही परिवर्तन ल्याउन सक्यो ती प्रयोगहरूले भने बल्ल मैले जानेको, मैले गरेको साधना, मैले प्राप्त गरेको सिद्धि र मैले हासिल गरेको ज्ञान र विद्या सार्थक भयो भन्ने मलाई लाग्छ र तपाईहरूलाई दिउँ दिउँ लाग्छ। तर सबैलाई विश्वास छैन, सबैको आस्था हुँदैन। अनि मलाई बिना मतलबमा यी चिजहरू कसैको कल्याणको लागि मैले दिँदाखेरि कसैको आलोचना किन खेपौँ जस्तो मानिस हुँ। अनि यस्तो कहिलेकाहीँ यस्तो किसिमको भावहरू आउँछन्। तथापि मैले यो युट्युब च्यानल तपाईहरूको लागि चाड पर्व, फेस्टिभल, साधनाका चिजहरू, ग्रहका परिवर्तनका जानकारीहरू म तपाईहरूलाई किन एवेयर गराउँछु, किन जानकारी गराउँछु भने मैले जानेको चिज तपाईहरूसम्म पुगोस् र त्यसको लाभ तपाईहरू सबैलाई मिलोस्, सबैले उठाउन सक्नुहोस् भन्ने मेरो शुद्ध भावना हो र पवित्र चाहना हो। अनि यसलाई यहाँहरूले कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ, यो यहाँहरूमाथि निर्भर गर्दछ। र सबैजना यो ग्यारेन्टी छैन, स्योर छैन कि सबै मेरा भक्तहरू जसले यो युट्युब हेर्नुहुन्छ मात्रै मेरा भक्तहरूले अथवा भगवानमाथि विश्वास गर्नेहरूले, धार्मिकले, आध्यात्मिकले मात्रै हेर्नुहुन्छ भन्ने छैन। केही यस्ता तत्त्वहरू पनि हुन्छन् जो अध्यात्म, धर्म, संस्कार, संस्कृति, परम्परा, शास्त्रीय विधिहरू र ज्योतिष विषयहरू, वैदिक सनातन माथि निरन्तर प्रहार गर्नलाई लागिराखेका केही तत्त्वहरू छन्। र धार्मिक क्षेत्रमा काम गर्नको लागि तपाईहरूले देख्नुभयो पछिल्लो भिडियोहरू, मैले विशुद्ध रूपमा कोही भक्त बिमारी हुनुहुन्थ्यो, हस्पिटलको बेडमा आइसियुमा हुनुहुन्थ्यो, उहाँको परिवारको सदस्यले अनुरोध गरेर रोएर हजुरले उपाय गरिदिनु पर्यो, पाठ लगाइदिनु पर्यो, हवन गरिदिनु पर्यो मृत्युञ्जयको आमाको लागि भनेर मैले त्यो कार्य गर्दाखेरि कस्तो किसिमको प्रोपगन्डाहरू एउटा राष्ट्रिय टेलिभिजनमा आयो र एकजना पात्रले एकजना व्यक्तिको कुण्ठित मानसिकता, धर्मप्रतिको चाहिँ विदेशना र धर्मप्रतिको नकारात्मक धारणालाई कसरी व्यक्त गरिएको थियो त्यो यहाँहरूले मैले एउटा भिडियो पनि राखेको थिएँ। खैर धेरैजना तपाईँहरूले त्यो भिडियो हेरिदिनु भएन, के के हुँदो रहेछ हाम्रो समाजमा, कस्तो गर्दा रहेछन् र धार्मिक क्षेत्रमा लागेका सन्त महात्माहरू, विद्वानहरूप्रति कस्ता तत्त्वहरू सक्रिय रहेछन्, उनीहरूको चरित्र हत्या गर्नको लागि, उनीहरूलाई निरुत्साहित गर्नको लागि र धर्मप्रति नकारात्मक विचारहरू पोख्नको लागि भनेर ती प्रमाणहरूको साथमा मैले भिडियो राखेको थिएँ। धेरैजनाले हेर्नु भएन। खैर त्यो भिडियो राशिफल थियो भने धेरैले हेर्नुहुन्थ्यो, किनभने त्यहाँनिर यथार्थ थियो। त्यहाँ त्यो भिडियोमा धर्ममाथिको प्रहार र त्यहाँ कस्ता किसिमका दुस्साहसहरू गरिँदा रहेछन् धार्मिक व्यक्तित्वहरूमाथि, धर्माचार्यहरूमाथि, गुरु पुरोहित पण्डितहरूमाथि कस्ता तत्त्वहरू सक्रिय रहेछन् भनेर तपाईहरूलाई जानकारी होस् भनेर राखेको थिएँ र त्यो धेरै तपाईहरूले हेर्नु भएन। तथापि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, यस्ता चिजहरू दिँदा पनि निकै डराउनु पर्ने अवस्था नेपालमा सिर्जना भएको छ। भारतमा यो चिजहरू छैन, धर्मचारीहरू स्वतन्त्र छन्, धार्मिक पाटो एउटा छ, विश्वास लाग्नेले विश्वास गर्दछ, अनुसरण गर्दछ, पालना गर्दछ, नलाग्नेले गर्दैन। त्यहाँ कसैको पेसा, व्यवसाय, विद्वत्ता, क्षमता प्रति आघात पुग्ने हिसाबले कुनै प्रहार हुँदैन। तर यहाँ विभिन्न कालखण्डमा यस्ता किसिमका क्रियाकलापहरू धर्ममाथि, सनातनमाथि, वेदमाथि र तपाईँ हामी सनातनीहरूमाथि कस्ता किसिमका दुस्साहसहरू समय समयमा हुने गरेका छन् र कस्ता चेष्टाहरू राख्दा रहेछन् भन्ने कुरो त्यो भिडियोमा मैले जानकारी गराउन चाहेको थिएँ। र दर्शक महानुभावहरू, आज भिडियो लामो होला, त्यसैले गर्दा म आजको साधनातिर तपाईहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। अझै समय छ, बेलुकासम्म चाँडै यो भिडियो हेर्नुहोस् र बेलुका तपाईहरू जो जसलाई विश्वास लाग्छ, विश्वास लाग्नेले मात्रै यो साधनाहरू गर्नुहोला। किनभने दर्शक महानुभावहरू, आजको दिन भगवती लक्ष्मीको, आमा लक्ष्मीको प्राकट्यको दिन पनि भनिन्छ, कोजाग्रत पूर्णिमा। र यसै दिन लक्ष्मी मैया पृथ्वीमा तपाई हाम्रो द्वार द्वारमा भ्रमण गर्न आउनुहुन्छ र हामीलाई सुख सम्पदा प्रदान गरेर जानुहुन्छ, वरदान प्रदान गरेर जानुहुन्छ भन्ने शास्त्रीय मान्यता छ। त्यसैले गर्दा दर्शक महानुभावहरू, आजको दिन निकै साधनामा महत्त्वपूर्ण साधनाको दिन हो, सांसारिक सुखभोगको लागि र ज्ञानको द्वार खोल्नको लागि पनि। त्यसैले गर्दा तपाईहरूले आजको दिनको निकै महत्त्व छ र यो विश्वास लाग्नेहरूले यो साधना गर्नुहोला। दर्शक महानुभावहरू, आजको दिनमा तपाईहरूले गर्ने साधनाको प्रकार कस्तो छ, प्रकृति कस्तो छ र के के गर्ने आज सरल र सहज ढङ्गबाट मैले यहाँहरू समक्ष राख्न गइराखेको छु। आज बेलुका 8 बजे तपाईहरू पूजा स्थानमा जानुहोस्, आफ्नो पूजाका सामग्रीहरू लिएर जानुहोस् र पायस तपाईले केसर राखेको पायस, यदि तपाईहरूको घरमा केसर छैन भने अलिकता बेसार राखिदिनुहोस् अनि पायस बनाउनुहोस्। पायसमा मह अवश्य राख्नुहोला, मधु राख्नुहोला, मधु संस्कृतमा मधु भनिन्छ, मह राख्नुहोला र सुगन्धित चिजहरू जति सक्यो, लक्ष्मीजी सुगन्धको प्रिय हुनुहुन्छ, ल्वाङ, सुकमेल, दालचिनी, नरिवल जति हुन्छ सुगन्धित चिजहरू राखेर चाहिँ गाईको दुधमा पायस पकाउनुहोला। अनि पायस बनाइसकेपछि तपाईहरूले पायस बनाउनुहोस् अनि पूजा स्थानमा तपाईले षोडशोपचार, पञ्चोपचार जसरी जे सामग्री जुटाउन सक्नुहुन्छ ती सामग्रीहरू जुटाउनुहोला। पञ्चामृत अवश्य बनाउनुहोला लक्ष्मीको लागि। अनि त्यसपछि लक्ष्मीजीको फोटो राख्नुहुन्छ कि मूर्ति तपाईको घरमा छ त्यो राख्नुहोला। यदि मूर्ति र फोटो दुइटै छैन भने पनि तपाईहरूले एउटा चाँदीको सिक्का त पक्कै तपाईहरूको घरमा होला, अथवा लक्ष्मीको फोटो भएन भने पनि एउटा नरिवल श्रीफल राख्नुहोस् र त्यसमा श्रीम बीज लेख्नुहोस्, नरिवलमा अष्टगन्ध चन्दनले लेख्नुहोस्। अनि त्यसपछि तपाईले चन्दन, अक्षता, श्रीखण्ड, केसरको पूजा विशेष गरी कस्तुरी र केसरले पूजा गर्ने हो लक्ष्मीजीलाई। अनि यसरी तपाईले पूजाका सामग्रीहरू जुटाउनुहोस्, अर्घ स्थापना गर्नुहोस्। अनि त्यसपछि सम्पूर्ण पूजा सामग्रीहरू तयार भएपछि करमपात्रो बनाउनुहोस्। करमपात्रो बनाएपछि सङ्कल्प गर्नुहोस्, म फलानु गोत्रको फलानु व्यक्ति आफ्नो सुख शान्ति ऐश्वर्य, सुख सौभाग्य ऐश्वर्य धनवृद्धि थिरलक्ष्मी आगमनको लागि लक्ष्मीजीको यथालब्ध उपचारद्वारा पूजा आवाहन पूजा आराधना गर्दछु भनेर सङ्कल्प गर्नुहोस्। कुश तिल पानी भुइँमा छोड्नुहोस् अनि पूजा प्रारम्भ सुरु गर्नुहोस्। पूजा गर्दाखेरि दियो दीप कलश गणेश पूजा गर्नुहोस् अनि त्यसपछि लक्ष्मीजीको पूजा गर्न सुरु गर्नुहोस्। लक्ष्मीजीको सहस्रनाम, शतनाम अथवा सहस्रनाम जेले सक्नुहुन्छ लक्ष्मीजीको दिव्य अर्चना गर्नुहोस्। अनि तिल, तुलसी, अष्टगन्ध र सुगन्धित फुलहरू मिसाएर तपाईले पूजाको बनाउनुहोस्। सहस्रनाम अथवा शतनामले त्यहाँ लक्ष्मीलाई पूजा गर्नुहोस्। अनि पञ्चोपचार, षोडशोपचार, श्रीसूक्त द्वारा पूजा गर्नुहोस्। नारायणको पनि आवाहन गर्नुहोस्। अनि नारायणको, लक्ष्मी नारायणको दुवैको आवाहन गरेर त्यहाँ लक्ष्मीको सके लक्ष्मीको सहस्रनाम नारायणको सहस्रनामले गर्नुहोस्, भएन नारायणको शतनाम र लक्ष्मीको शतनामले गर्नुहोस्, भएन 12 नामले गर्नुहोस्, 8 वटा नामहरूले गर्नुहोस्, कसरी सक्नुहुन्छ त्यसरी गर्नुहोस्। अनि त्यहाँ नारायणको र लक्ष्मीको आवाहन गरेर तपाईँले जब पूजा गर्नुहुन्छ खिरको पायसको भोग लगाउनुहोस् र लक्ष्मीजीलाई, लक्ष्मीनारायणलाई गुलाबको रातो माला, गुलाबको फुलको माला अर्पण गर्नुहोस्, गलामा लगाउनुहोस्, रातो वस्त्र लगाउनुहोस्, अत्तर अथवा सुगन्धित चिजहरू, तपाईँको पर्फ्युम अत्तरहरू लक्ष्मीजीलाई चढाउनुहोला, केसर चढाउनुहोला। अनि कस्तुरी, अब यो त दुर्लभ चिज हो, फेरि कस्तुरी भनेको अति प्रतिबन्धित चिज हो, जसको घरमा छ अलरेडी, कस्तुरीको जलले भगवतीको स्नान पनि गराउनुहोस्, कस्तुरीको जल पनि चढाउनुहोस्। अनि छैन केसरले पूजा गर्नुहोस्। अनि अत्तर अन्तिममा अवश्य अत्तर चढाउनुहोला। सुगन्ध मैले अघि नै भनेको छु, सुगन्धित चिजको अति प्रिय हुनुहुन्छ लक्ष्मी मैया। अनि धूप दीप नैवेद्य गर्नुहोस्, आरती गर्नुहोस्, लक्ष्मीजीको आरती गर्नुहोस्, कनक धारा स्तोत्रको पाठ गर्नुहोस्। अनि तपाईँले वैभव लक्ष्मीको मन्त्रको पाठ गर्नुहोस्। अनि तपाईँले चाहिँ थिर लक्ष्मीको पाठ गर्नुहोस्। जुन सक्नुहुन्छ लक्ष्मीका मन्त्रहरूमा तपाईँले विशेष गरी यो पूजा अर्चना, धूप दीप नैवेद्य आरती गरिसकेपछि आनन्दसँग दिव्य आसनमा बसेर, चोखो आसनमा बसेर तपाईँले यो मन्त्रको जप गर्नुहोस्। अनि जप गर्दाखेरि तपाईँले एकाग्र चित्त भएर कमलगट्टाको माला अथवा स्फटिकको मालामा जप गर्नुहोला लक्ष्मीको मन्त्र। लक्ष्मीका मन्त्रहरू म तपाईहरुलाई यसलाई डबल फेरि पछि ल्याएर राम्रोसँग सम्झिनुहोला, टिप्नुहोला। म प्रविधिमा अलि कमजोर छु। मैले यो मन्त्रहरू तपाईको स्क्रोलमा राखिदिन सक्थेँ अथवा त्यहाँ भिडियोमा राखिदिन सक्थेँ, त्यो मैले सेट गर्न जानिनँ, कोसिस गरेको थिएँ तर मैले जान्दिनँ, सकिनँ। यही मन्त्रलाई तपाईँले शुद्धसँग उच्चारण गर्नुहोला। मन्त्र म तीन तीन पटक यी मन्त्रहरूमा जुन सजिलो लाग्छ तपाईँलाई त्यही मन्त्रको जप गर्नुहोला। कमसेकम 108 त जप गर्नुहोस् नै गर्नुहोस्। सक्नुहुन्छ तपाईँले 9 माला जप गर्नुहोस्, 21 माला जप गर्नुहोस्, सक्नुहुँदैन 108 अथवा 1 माला अवश्य जप गर्नुहोला। मन्त्र सबभन्दा पहिला सजिलो मन्त्र ओम श्रीं श्रियै नमः, ओम श्रीं श्रियै नमः, ओम श्रीं श्रियै नमः, यो मन्त्रको जप गर्नुहोस्। श्री बीज मन्त्र हो यो। अनि त्यसपछि अर्को मन्त्र तपाईँले थिर लक्ष्मीको मन्त्र, त सम्पत लक्ष्मीको मन्त्र, भोगलक्ष्मीको मन्त्र यस प्रकार छ। ओम श्रीं ह्रीं श्रीं कमले कमलालये प्रसिद्ध प्रसिद्ध श्रीं ह्रीं श्रीं महालक्ष्मी नमः। ओम श्रीं ह्रीं श्रीं कमले कमलालये प्रसिद्ध प्रसिद्ध श्रीं ह्रीं श्रीं महालक्ष्मी नमः। ओम श्रीं ह्रीं श्रीं कमले कमलालये प्रसिद्ध प्रसिद्ध श्रीं ह्रीं श्रीं, यो मन्त्रको जप गर्नुहोस्। अति दिव्य मन्त्र, हामीहरूले सिद्ध गरेको मन्त्र हो र यो मन्त्रको प्रभावले धेरैजनाले आफ्नो जीवनलाई परिवर्तन गर्नुभएको छ र तपाईँले पनि गर्न सक्नुहुन्छ। अर्को मन्त्र छ तपाईँले ओम ह्रीं श्रीं महालक्ष्मी नमः, ओम ह्रीं श्रीं महालक्ष्मी नमः, ओम ह्रीं श्रीं महालक्ष्मी नमः, यो मन्त्रको पनि जप गर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। अनि यसरी तपाईँले जप गरिसकेपछि तपाईँले चाहिँ जप निवेदन गर्नुहोस्, भगवतीको चरणमा अर्पण गर्नुहोस्। फेरि दिव्य फुल पाउनुहुन्छ भने कमलको फुल अवश्य ल्याउनुहोस्, एउटा भए पनि कमलालय हुन् भगवती महालक्ष्मी र कमलको फुलमाथि विराजित छिन्। आजकी लक्ष्मी भनेको ऐरावत हात्तीमाथि सवार हुन्छन् र हात्तीले सुँडमा कमल लिएर लक्ष्मीलाई अर्पण गरिराखेका छन्। अनि यसरी तपाईँले चाहिँ कमलको फुल अर्पण गर्नुहोस्, भएन सुगन्धित फुलहरू जे सम्भव छ त्यही अर्पण गर्नुहोस् र सके रातभरि जागरण राख्नुहोस्, अखण्ड दीप बाल्नुहोस्। दियोमा बत्ती बाल्दाखेरि तपाईँले 5वटा सुकमेल र केसर अवश्य दियोमा राख्नुहोस्, बत्तीमा राख्नुहोस्। यदि केसर छैन भने बेसार राखिदिनुहोस् र कपुर, बत्ती बाल्ने कपुर जुन हुन्छ त्यो पनि एउटा त्यसमा राखिदिनु होला र रातभरि अखण्ड बत्ती जलोस् तपाईँको घरमा। कमसेकम 12 बजेसम्म भए पनि जागरण राख्नुहोस् र लक्ष्मीको मन्त्र जपेर बस्नुहोस्, चिन्तन गर्नुहोस्। अब मेरो जीवनबाट दुःख, दरिद्र, रोग, शोक, सन्तापले बिदा लिँदैछ, सुख, शान्ति, समृद्धि, ऐश्वर्य र खुसी मेरो घरमा आउँदैछ। लक्ष्मीले यी चिजहरू लिएर लक्ष्मीजीको आगमन भइसकेको छ मेरो घरमा भन्ने भाव राखेर ध्यानमा बस्नुहोस्। यति गर्नुहोला। अनि सके सन्ध्याकालमा मूलद्वारमा आज तपाईले बत्ती बालिराख्नुहोस् र मूलद्वार जहाँबाट भित्र पस्ने ठाउँ छ त्यहाँ चौमुखी दिया बाल्नुहोस्। चौमुखी दियामा तपाईले पूर्वपट्टिको जुन बत्ती चौमुखी माटाको दिया पाइन्छ, पूर्वपट्टिको बत्ती रातो बनाउनुहोस्, दक्षिणपट्टिको बत्ती कालो बनाउनुहोस् अथवा निलो बनाउनुहोस्, पश्चिमपट्टिको बत्ती सेतो रहन दिनुहोस् र अनि तपाईले उत्तरपट्टिको बत्ती जुन छ त्यसलाई पहेँलो बनाउनुहोस् र चौमुखी दियामा यसरी बत्ती बाल्नुहोस्। अनि त्यो चौमुखी दियामा पनि कपुर राख्नुहोस् अनि सुकमेल 5वटा राख्नुहोस् र कपुर अवश्य राख्नुहोला। यो गरेर रातभरि तपाईको घरको मूलद्वारमा लक्ष्मीको आगमन हुने ठाउँमा पनि चौमुखी चारै दिशाको लागि चौमुखी बत्ती बलोस् र पूजामा पनि अखण्ड दीप रातभरि बलोस्। अनि तपाईले पूजा गरिसकेपछि तपाईले चन्द्रमालाई अर्घ दिनको लागि जानुहोस्, चन्द्रमालाई अर्घ दिनुहोस् अनि चन्द्रमाको पूजा गर्नुहोस्। ओम चन्द्रमसे नमः भनेर पूजा गर्नुहोस्, ओम सोम सोमाय नमः भनेर पूजा गर्नुहोस्। जसको कुण्डलीमा चन्द्रग्रहण छ, चन्द्रमा नीच राशिमा छ अथवा चन्द्रमा 6, 8, 12 मा चन्द्रमा स्थित छन्, चन्द्रमा मनसो जात, चन्द्रमा मनको कारक हो र मन अस्थिर हुनको पछाडि तपाईको कुण्डलीमा चन्द्रमाको स्थिति राम्रो छैन। अनि भूत प्रेत बाधा, मन आत्तिने, हर्ट अट्याक हुने, मानसिक विक्षिप्तता आउने, मानसिक समस्याहरू हुने चन्द्रमाको कारणबाट हुन्छ। दर्शक महानुभावहरू, चिसोको समस्या चन्द्रमाको कारणबाट हुन्छ, गलाको समस्या चन्द्रमाको कारण हुन्छ, आमासँगको राम्रो सम्बन्ध नहुनु चन्द्रमाको कारण हुन्छ, माताजी घरमा आमालाई रोगी बनाउनु पर्ने चन्द्रमाको कारण हुन्छ। कति धेरै छन् चन्द्रमाको प्रभाव। अनि त्यसले गर्दा जसको कुण्डलीमा चन्द्रमा कमजोर छ तपाईहरूको लागि त अति महत्त्वपूर्ण आजको चन्द्रमा। आजको चन्द्रमाबाट अमृतको वर्षा हुन्छ। दर्शक महानुभावहरू, शारदीय पूर्णिमाको जुन चन्द्रमा पूर्णिमाको दिन हुन्छ त्यो दिनको राति अमृतको वृष्टि गर्नुहुन्छ, लक्ष्मीको कृपा हुन्छ। चन्द्रमाको र लक्ष्मीको अति मधुर सम्बन्ध छ र दिदीभाइको सम्बन्ध मानिन्छ, किनभने समुद्र मन्थनको दिन, समुद्र मन्थनको समयमा तपाईको चन्द्रमा पनि समुद्र मन्थनबाटै प्रकट हुनुभएको हो र लक्ष्मीजी पनि समुद्र मन्थनबाटै प्रकट हुनुभएको हो र उहाँहरू समुद्र तनयाम लक्ष्मी भनेर भनिन्छ, समुद्रकी पुत्री हुनुहुन्छ लक्ष्मीजी र भगवान क्षीरसागरमा लक्ष्मीनारायण विराजित हुनुहुन्छ। अनि चन्द्रमाको प्रत्यक्ष प्रभाव समुद्रमा पर्दछ र फुल मुनको समयमा चन्द्रमाले समुद्रमा र पृथ्वीमा अमृतको वर्षा गर्नुहुन्छ। अमृतत्व भनेको चिज सुख दिने, सुख शान्ति समृद्धि ऐश्वर्य प्रदान गर्ने चिज हुन्छ, आरोग्यता प्रदान गर्ने हुनुहुन्छ। जो जो रोगी हुनुहुन्छ तपाईहरूले आजको चन्द्रमामा बसेर, खुल्ला चन्द्रमामा बसेर चन्द्रमाको जप गर्नुहोस्। अनि ओम श्राम श्रीम श्रुम सह चन्द्रमसे नमः भनेर पनि तपाईहरूले जप गर्न सक्नुहुन्छ। अनि चन्द्रमालाई अर्घ दिनुहोस्, चन्द्रमाको पूजा गर्नुहोस् अनि खुल्ला आकाशको तल बसेर चन्द्रमाको मन्त्रको सके धेरै गर्नुहोस्। सक्नुहुन्न भने पनि कमसेकम एक माला जप अवश्य गर्नुहोस्। अनि चन्द्रमालाई चाहिँ खीरको भोग लगाउनुहोस्, खीरको भोग लगाउनुहोस्। खीर चाँदीको भाँडामा राख्नुहोस्। यदि तपाईँको घरमा चाँदीको भाँडा छैन भने चरेसको थाल कटोरामा खीर राख्नुहोस् र त्यहाँ एउटा चाँदीको सिक्का पक्कै तपाईँको घरमा हुन्छ। चाँदीको सिक्का, पैसा अथवा चाँदीको जुन मोहर हुन्छ पूजा गर्नको लागि राखिन्छ, त्यसलाई त्यो खीरमाथि राख्नुहोस्, समान फल पाउनुहुन्छ। चाँदीकै कटौरा थाली छैन भने पनि दुखी नहुनुहोस्, त्यसो गर्नाले पनि अनि त्यहाँ अमृतको वर्षा हुन्छ। अनि त्यसरी खुल्ला आकाशमा त्यो राखिदिनुहोस्। यदि बिरालोहरू अथवा केही जानवरहरूको डर हुन्छ भने पातालो चिज, केही चिजले, जालीवाला चिजले ढाकिदिनुहोस्। चन्द्रमाको प्रत्यक्ष किरण तपाईँ त्यो खिरमा परिराखोस् रातभरि। अनि त्यसरी तपाईँले अर्पण गरेको खिरहरू जुन हुन्छ, अर्पण गरेको खिर बिहान तपाईँले ल्याउनुहोस् अनि उठाएर ल्याउनुहोस् र भगवानलाई भोग लगाउनुहोस्। दर्शक महानुभावहरू, भगवानलाई भोग लगाइसकेपछि सो उसको चाहिँ खिर आफ्नो परिवार सबैजना मिलेर प्रसादको रूपमा ग्रहण गर्नुहोस्। त्यो दिव्य अमृत हो तपाईहरुको लागि। अनि एउटा चाँदीको भाँडो बाहिर राखिदिनुहोस्, आकाशको तल राखिदिनुहोस् र त्यहाँ तपाईको आजको रातिको शीत त्यहाँ चाँदीको भाँडामा शीत टप्किएर बसेको छ भने त्यसमा बिहान गङ्गाजल मिसाएर तपाईको पूजामा राख्नुहोस्, ढुकुटीमा राख्नुहोस्, तिजोरीमा राख्नुहोस्। धनको अभाव हुँदैन र रोग लाग्दैन, मन विचलित हुँदैन। अनि विद्यार्थीवर्गको लागि यो अति महत्त्वपूर्ण चिज हो। इक्जाममा जाँदा उक्त जलले अभिषेक गरेर अथवा उक्त जल चरणामृतको रूपमा ग्रहण गरेर जाँदा विद्यार्थीहरूले परीक्षा इक्जाममा सफलता प्राप्त गर्छन्। अनि यो विधि संक्षिप्तमा मैले यहाँहरूलाई विधि बताएँ। अब दर्शक महानुभावहरू, साधनामा राख्दाखेरि लक्ष्मीजीको पूजा गर्दाखेरि पूजा गर्नुभन्दा पहिला जहाँ लक्ष्मीलाई राख्नुभएको छ त्यहाँ अगाडिपट्टि तपाईले एउटा थालीमा अष्टदल लेखेर तपाईले सुपारी राख्नुहोस्, सानो सुपारी, लघु नरिवल अति महत्त्वपूर्ण हो लक्ष्मीको लागि, सानो हुन्छ लघु नरिवल, हत्ता जोडी, अनि तपाईले चाहिँ गोमती चक्र, त्यसमा चाहिँ गोमती चक्रहरू राख्नुहोस्, पिली कौडी राख्नुहोस्। पिली पाउनु भएन भनेदेखि तपाईले त्यहाँ बेसारमा डुबाएर, बेसार पानीमा डुबाएर राखेको कौडीहरूलाई त्यहाँ राख्नुहोस्, मोती शङ्ख राख्नुहोस्, हत्ता जोडीहरू, यी चिजहरू राख्नुहोस्। लक्ष्मीजीका अति प्रिय चिजहरू हुन्। अनि लक्ष्मीजीलाई पूजा गरिसकेपछि पान अघि मैले छुटाएको थिएँ, पान अवश्य चढाउनुहोला, इतर र पान यो दुईटा चिज नछुटाउनुहोला। अनि यसरी तपाईले चढाइसकेका चिजहरू सकेदेखि अझै सम्भव छ भने सेतो हलेदो, कालो हलेदो र पहेँलो हलेदो, तिनटा हलेदोलाई तिनटा दालचिनीका टुक्राहरू जुन खपडा हुन्छन् तिनीहरूले चाहिँ बीचमा बाँध्नुहोस्, तिनटालाई एक ठाउँमा बनाउनुहोस्, तिनतिरबाट र बाँध्नुहोस्। त्यो बाँध्ने पनि मन्त्र हुन्छ। अनि नभए यत्तिकै पनि त्यहाँ पहेँलो धागाले बाँध्नुहोस् र अनि तपाईँले त्यो चिजलाई त्यहाँ पूजा गर्दा, अर्चना गर्दा, सिद्ध गर्दा त्यहाँ राख्नुहोस्, लक्ष्मीको अगाडिपट्टि राख्नुहोस् अनि मन्त्र जप्न सुरु गर्नुहोस्। त्यहीँ पूजा गर्नुहोस्, त्यहाँ पनि पूजा परोस्। त्यहाँ पूजा गरिसकेपछि यी गोमती चक्र, कौडी आदि, मोती शङ्ख, हत्ताजोडी जे जे छन् त्यहाँ राखेर यसरी पूजा गर्नुहोस्। त्रिहरिद्रा भन्छ, कालो हलेदो, सेतो हलेदो र पहेँलो हलेदोलाई एक ठाउँमा यसरी गरेर त्यसलाई बाँध्नुहोस् दालचिनीको तिनवटा उल्ले। अनि त्यसपछि त्यहाँ तपाईँले त्यो लेखे उ गरेको ठाउँमा हलेदोको अथवा केसरको उल्ले ओम श्रीम श्रीयै नमः त्यहाँ पनि लेख्नुहोस्। त्यो दालचिनीको डन्डीमा तिनतिरबाट लेख्नुहोस् र सके स्वस्तिक बनाउनुहोस्। अष्टगन्धको चन्दनले त्यही दालचिनीको खपटामा स्वस्तिक बनाउनुहोस् अनि श्रीम लेख्नुहोस् अनि ओम लेख्नुहोस् अन्तिममा। अनि यसो गरेर राख्नुहोस् र त्यो चिजलाई बिहान तपाईँले अघिल्लो दिन बिहान उठेर त्यो चिजलाई नुहाइधुवाइ गरिसकेपछि, पूजा गरिसकेपछि साक्षात् लक्ष्मीजीको शक्ति प्रतिरूपलाई चाहिँ मैले आफ्नो तिजोरीमा गल्लामा राखेको छु भन्ने ठानेर तपाईँले चाहिँ आफ्नो घर, गहना, पैसा, चेक, जग्गाका कागजपत्रहरू राख्ने ठाउँमा ससम्मान डब्बामा हालेर त्यहाँ राख्नुहोला अथवा रातो कपडामा बेरेर, चुनरीहरूमा बेरेर त्यहाँ राख्नुहोला। यी सबै चिजहरू एकवटा राखेर त्यहाँ बेरेर राख्नुहोला। लक्ष्मीको थिर रूपमा तपाईँको घरमा बास हुनेछ र धनको अभाव हुने छैन, परिवारमा कलह क्लेश हुने छैन, रोग र शोकले ग्रसित हुनुपर्ने छैन, जीवन परिवर्तन हुनेछ, सुखतर्फ जीवन उन्मुख हुनेछ र दुःख छोडिँदै जानेछ। तपाईँबाट दुःख छोडिँदै जानेछ, टाढा हुनेछ र सुख शान्ति र समृद्धि तपाईँका द्वारमा आएर सधैँ बस्नेछन् र परिवारमा सफलता मिल्नेछ, मनमा शान्ति मिल्नेछ। चन्द्रमाको दोष, ग्रहण योग, पितृदोष आदि जुन चन्द्रमा केमदुर्म योग आदि जसको कुण्डलीमा बनेको छ, तपाईहरूले चन्द्रमाको साधना आजको कोजाग्रत पूर्णिमाको साधना गर्न नितान्त आवश्यकता छ। गरेर त हेर्नुहोस्, विश्वासका साथमा फल तपाईँले पाउनुहुनेछ। यो तपाईँको लागि हो। दर्शक महानुभावहरू, भिडियो तपाईँहरूको लागि कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने तपाईँहरूसँग मैले दक्षिणाको रूपमा यो भिडियोलाई सेयर गरिदिनुहोस्, आफन्तजनसम्म पुर्याइदिनुहोस् र धेरैभन्दा धेरै सेयर गर्नुहोस्। पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, बेल आइकनको घन्टी दबाउनुहोस् र हाम्रो च्यानलसँग जोडिनुहोस्। यो च्यानल तपाईँहरू सबैको लागि हो र यसले तपाईँहरू सबैको कल्याण गर्नेछ।
धर्मका, ज्ञानका, भक्तिका र साधनाका विषयहरू अनि ज्योतिष सम्बन्धीका विषयहरू यो च्यानलमा हामीले राख्ने गरेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरू जहाँ पनि हुनुहुन्छ सुखी रहनुहोस्, समृद्ध रहनुहोस् र निरोगी रहनुहोस्। तपाईँहरूलाई पनि जीवनमा यस्ता साधनासँग जोडिन मन लागेको छ भने हाम्रो स्क्रोलमा नम्बरहरू, भाइबर, व्हाट्सअप नम्बरहरू छन्, ती नम्बरहरूमा जोडिएर आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुनेछ र जानकारी लिन पनि सक्नुहुनेछ। यति भन्दै आजको यस विशेष एपिसोडबाट म आज्ञा चाहन्छु। लक्ष्मीको कृपा तपाईँको जीवनमा बनोस्। जय होस्।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।